हामीले डाइजेस्टिभ सिस्टम पढ्यौँ, हामीले रिस्पाइरेटरी सिस्टम पढ्यौँ। आज हाम्रो टपिक ह्युमन सर्कुलेटरी सिस्टम है। सर्कुलेटरी सिस्टम हामी पढ्न गइरहेको छौँ। सर्कुलेटरी सिस्टमलाई कार्डियोभास्कुलर सिस्टम पनि भनिन्छ है। सर्कुलेटरी सिस्टमलाई कार्डियोभास्कुलर सिस्टम पनि भनिन्छ, जसको मुख्य काम के हो त, रेस्पोन्सिबिलिटी के हो त है, ब्लडलाई ट्रान्सपोर्ट गर्ने है, ब्लडलाई ट्रान्सपोर्ट गर्ने, ग्यासेसलाई, न्युट्रिएन्ट्सलाई, हार्मोन्सलाई र वेस्टलाई थ्रोज आउट the body है। Means also called cardiovascular system, which is responsible for transporting blood, gases, nutrients, hormones and waste throws out the body है। यसले होमियोस्ट्यासिस मेन्टेन गर्छ। होमियोस्ट्यासिस कन्डिसन भनेको के हो त? होमियोस्ट्यासिस भन्नाले हामीले के बुझ्छौँ भने लिभिङ अर्गेनिजमको इन्टर्नल इन्भाइरोमेन्टलाई है स्टेबिलिटी मेन्टेन गर्ने, लिभिङ अर्गेनिजमको इन्टर्नल इन्भाइरोमेन्टको स्टेबिलिटी मेन्टेन गर्ने है। इभन दो है एक्सटर्नल इन्भाइरोमेन्ट चेन्ज भए तापनि, despite changes in external environment means है एक्सटर्नल इन्भाइरोमेन्ट चेन्ज भए तापनि इन्टर्नल इन्भाइरोमेन्ट है, लिभिङ अर्गेनिजमको इन्टर्नल इन्भाइरोमेन्टको स्टेबिलिटी मेन्टेन गर्नेलाई हामी भन्छौँ होमियोस्ट्यासिस। It means जस्तै पिएच भयो है, पिएच भयो, बडी टेम्परेचर भयो, ब्लड सुगर भयो, यिनीहरूलाई इन्टर्नल इन्भाइरोमेन्ट जुन छ यिनीहरूलाई स्टेबिलिटी मेन्टेन गर्नेलाई भनिन्छ होमियोस्ट्यासिस, एक्सटर्नल इन्भाइरोमेन्ट चेन्ज भए तापनि। That is called homeostasis. र यसले सप्लाई गर्छ अक्सिजन टु टिस्यु र कार्बन डाइअक्साइडलाई रिमुभ गर्छ, मिन्स सर्कुलेटरी सिस्टम। र यसमा तिनवटा मेजर कुराहरू हुन्छन्, blood vessel, blood and important heart है। Blood vessel, blood and heart. त हामी पहिले है ब्लड भेसल पढ्छौँ, त्यसपछि ब्लड पढ्छौँ, त्यसपछि हामी हार्ट पढ्छौँ। अब आऊ ब्लड भेसल। ब्लड भेसल भनेको के हो त? ब्लड भेसल यस्तो ट्युब हो जसले ब्लडलाई क्यारी गर्छ पुरै बडीमा। Tube that carry blood throughout the body है, जसले ब्लडलाई क्यारी गर्ने ट्युबलाई हामी भन्छौँ ब्लड भेसल है, जसले सर्कुलेटरी सिस्टम फर्म गर्छ। यसले के कनेक्ट गर्छ भने हार्टलाई टिस्युमा, they connect heart to tissue and back tissue to heart, heart to tissue and back tissue to heart. र ब्लड भेसललाई तीन किसिमले बाँडिएको छ, आर्टरिज, भेन एन्ड क्यापिलरिज। यो यिनीहरूको कम्प्यारिजन गर्नुभन्दा पहिले हामी यिनीहरूको स्ट्रक्चरको बारेमा पढौँ, आर्टरिज र भेनको स्ट्रक्चरको बारेमा पढौँ, त्यसपछि हामी कम्प्यारिजन गर्छौँ आर्टरिज र भेनको। त before comparison we should know the structure of arteries and veins. Capillaries, एक्चुअलीमा capillaries is a thinnest blood vessels. Capillaries एउटा थिनेस्ट ब्लड भेसल हो जुन सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ है। क्यापिलरिज एउटा थिनेस्ट ब्लड भेसल हो जुन सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ, जसलाई भनिन्छ इन्डोथेलियम है। सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ, सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ क्यापिलरिज है। यो भयो इन्डोथेलियम, इन्डोथेलियम, इन्डोथेलियम है, जुन सिम्पल स्क्वामस इपिथेलियमले बनेको हुन्छ, सिम्पल स्क्वामस इपिथेलियम टिस्युले बनेको हुन्छ। र क्यापिलरिज यो जुन छ है, यो क्यापिलरिज एट्याच भएको हुन्छ बेसमेन्ट मेम्ब्रानसँग, बेसमेन्ट मेम्ब्रानसँग। भन्नुको अर्थ एउटा मेम्ब्रानसँग यो एट्याच भएको हुन्छ है। Capillaries means capillaries are surrounded by है Membrane, basement membrane. त हामीले के बुझ्यौँ भने यहाँनिर है, पहिले हामी आर्टरिज र भेनको स्ट्रक्चर पढ्छौँ र क्यापिलरिज हामीलाई थाहा छ, क्यापिलरिज थिनेस्ट ब्लड भेसल्स हो, जुन सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ, एउटै लेयर अफ सेलले बनेको हुन्छ है। र त्यो सिम्पल स्क्वामस इपिथेलियम है, सिम्पल स्क्वामस इपिथेलियम जसलाई हामी भन्छौँ इन्डोथेलियम है। र यो जुन एट्याच भएको हुन्छ, त्यो मेम्ब्रानसँग एट्याच भएको हुन्छ, that is basement membrane. त बेसमेन्ट मेम्ब्रानसँग यो एट्याच भएको हुन्छ। यो मेम्ब्रान बेसमेन्ट मेम्ब्रान, मतलब बेसमेन्ट मेम्ब्रानले यसलाई कभर गरेर राखेको हुन्छ र एउटै लेयर अफ सेलले बनेको हुन्छ इन्डोथेलियम है। र अब हामी आर्टरिज र भेनको बारेमा पढौँ। आर्टरिज र भेन, त्यसपछि हामी क्यापिलरिजको बारेमा चर्चा गर्छौँ। त कम्प्यारिजन गर्नुभन्दा पहिले आर्टरिज र भेनको स्ट्रक्चर। आर्टरिज र भेनलाई तिनवटा लेयरमा बाँडिएको छ है। टुनिका एक्सटर्ना, यसको अर्को पनि नाम छ टुनिका एडभेन्टिसिया है। टुनिका एक्सटर्ना चाहे टुनिका एडभेन्टिसिया है। त टुनिका एक्सटर्ना भन चाहे टुनिका एडभेन्टिसिया भन, यो आउटर लेयर हो है, यो आउटर लेयर हो। यहाँ हेर, मैले के गरेको छु भने आर्टरिजको ट्रान्सभर्स सेक्सन, आर्टरिजको ट्रान्सभर्स एउटा सेक्सन लिए आर्टरिजको र भेनको पनि मैले ट्रान्सभर्स सेक्सन लिए है। आर्टरिजको ट्रान्सभर्स सेक्सन र भेनको ट्रान्सभर्स सेक्सन लिए र यसमा हेर, यो आउटर लेयर, दुवैको आउटर लेयर, यो आउटर लेयर टुनिका एक्सटर्ना चाहे टुनिका एडभेन्टिसिया है, यो आउटर लेयरलाई टुनिका है एक्सटर्ना भनिन्छ। अब डायग्राम बनाउँदाखेरि ध्यान दिने, एकदमै इम्पोर्टेन्ट पोइन्ट। टुनिका एक्सटर्ना हेर यहाँ डायग्राममा, टुनिका एक्सटर्ना हेर यहाँ है। भेनमा यो के छ भने नि थिकेस्ट छ, मोटो छ, यहाँ हेर पातुलो छ। त tunica externa is a thickest layer of vein। भेनमा टुनिका एक्सटर्ना जुन आउटर लेयर छ, त्यो थिकेस्ट लेयर हुन्छ है। त बनाउँदाखेरि ध्यान दिने है, भेनमा टुनिका एक्सटर्ना थिकेस्ट लेयर, तर आर्टरिजमा टुनिका एक्सटर्ना थिन हुन्छ है। र यो टुनिका एक्सटर्ना जुन छ, आउटर लेयर जुन छ, त्यो फाइब्रस टिस्युले बनेको हुन्छ। फाइब्रस टिस्यु, फाइब्रस टिस्युमा दुवै बोथ कोलाजन पनि हुन्छ र इलास्टिक फाइबर पनि हुन्छ। कोलाजन पनि हुन्छ र इलास्टिक फाइबर पनि हुन्छ, दुवैले बनेको हुन्छ है। यो टुनिका एक्सटर्ना फाइब्रस टिस्युले बनेको हुन्छ, बोथ कोलाजन पनि हुन्छ, इलास्टिक फाइबर पनि हुन्छ है। र यसले ब्लड भेसललाई स्ट्रेन्थ प्रोभाइड गर्छ, ब्लड भेसललाई स्ट्रेन्थ प्रोभाइड गर्छ, किनभने यसमा फाइबर हुन्छ। फाइबरको कारणले गर्दाखेरि यसले के गर्छ भने ब्लड भेसललाई स्ट्रेन्थ प्रोभाइड गर्छ है। यो यस्तो है लेयर हो जुन नर्भसँग सप्लाइड हुन्छ है। र भासा भोसेरम है, vasa vasorum, this is the layer which is supplied with nerve है। यो यस्तो लेयर हो जुन नर्भसँग सप्लाइड हुन्छ र नर्भको साथसाथ भासा भोसेरम। भासा भोसेरम हो के त? भासा भोसेरम टाइनी ब्लड भेसल हो। भासा भोसेरम टाइनी, एकदमै सानो ब्लड भेसल हो, टाइनी ब्लड भेसल, जसले अक्सिजन र न्युट्रिएन्ट है ठुल्ठुलो लार्ज है आर्टरिजमा, भेनमा अक्सिजन र न्युट्रिएन्ट्स ठुल्ठुलो लार्ज ब्लड भेसलहरूलाई दिन्छ। Vasa vasorum is a tiny blood vessels, सानसानो ब्लड भेसल जसले अक्सिजन र न्युट्रिएन्ट्सहरू ठुलो ब्लड भेसलको वाललाई दिने गर्छ।
त्यसैले यसलाई भनिन्छ blood vessel of blood vessel। त्यसैले यसलाई नाम दिएको छ, एकदम important, so called blood vessel of blood vessel। त्यसैले यसलाई ब्लड भेसलको पनि ब्लड भेसल भनेर चिनिन्छ। त हामीले के बुझ्यो भने यो यस्तो लेयर हो जुन सप्लाइड हुन्छ नर्भसँग र भासा भोसेरमसँग है। Vasa vasorum is a tiny blood vessel जसले अक्सिजन न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ, अक्सिजन न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ लार्ज ब्लड भेसलमा है। त्यसैले यसलाई के भनेर भनियो त? ब्लड भेसलको पनि ब्लड भेसल हो। अर्को छ टुनिका मिडिया। हेर, अब टुनिका मिडियामा यो भयो आउटर लेयर टुनिका एक्सटर्ना। अब आऊ tunica media, middle layer, middle layer tunica media। अब डायग्राम हेर, टुनिका मिडिया आर्ट्रीमा थिकेस्ट छ र टुनिका मिडिया है भेनमा थिन छ। यो ध्यान दिने डायग्राम बनाउँदाखेरि। टुनिका मिडिया is, यो तिनटा लेयर जुन छ है, यो तिनटा लेयर जुन छ आर्ट्रिज र भेनमा, भेनमा टुनिका एक्सटर्ना थिकेस्ट, आर्ट्रिजमा टुनिका मिडिया थिकेस्ट। एकदम इम्पोर्टेन्ट कुरा हो। आर्ट्रिजमा टुनिका मिडिया थिकेस्ट र भेनमा टुनिका एक्सटर्ना थिकेस्ट। त tunica media middle layer, thickest layer in arteries। आर्ट्रिजमा यो थिकेस्ट लेयर हुन्छ तर भेनमा यो थिन हुन्छ। यो मस्कुलर लेयरले बनेको हुन्छ, यो मस्कुलर लेयरले बनेको हुन्छ र इलास्टिक फाइबरले बनेको हुन्छ जसले ब्लड प्रेसर मेन्टेन गर्छ है। हामीमा ब्लड प्रेसरको मेन्टेनेन्स टुनिका मिडियाले गर्छ, मिडिल लेयरले गर्छ। र कुनै कारणवश टुनिका इन्टिमा चाहे टुनिका इन्टर्नाको थिकनिङ भयो, स्टिफनिङ भयो, हार्ड भयो है भने त्यो ब्याड कोलेस्ट्रोलले कारणले गर्दाखेरि प्ल्याकको फर्मेसन हुन्छ, जसको कारणले गर्दाखेरि टुनिका इन्टिमाको इलास्टिसिटी रिड्युस भइहाल्छ भने त्यसलाई भनिन्छ त्यस्तोलाई भनिन्छ एथेरोस्क्लेरोसिस। यो एउटा क्रोनिक डिजिज हो जुन आर्टेरियल वालमा हुन्छ है। Atherosclerosis is a chronic disease of arterial wall। यसमा जब टुनिका इन्टिमाको थिकनिङ भयो, हार्डनेस भयो, स्टिफनिङ भयो है, प्ल्याक फर्मेसनको कारणले गर्दाखेरि है, ब्याड कोलेस्ट्रोलको कारणले गर्दाखेरि भने त्यसको इलास्टिसिटी रिड्युस भइहाल्छ। That is called atherosclerosis। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा नोटमा आर्ट्रिज है। According to diagram, arteries thickest layer, आर्ट्रिजको thickest layer tunica media, आर्ट्रिजको thickest layer tunica media र भेनको थिकेस्ट लेयर टुनिका एक्सटर्ना। तेस्रो छ इनरमोस्ट लेयर, सबैभन्दा तल्लोको इनरमोस्ट लेयर टुनिका इन्टर्ना चाहे इन्टिमा है। यो सबैभन्दा इनरमोस्ट लेयर हो र यो यसको पनि फेरि दुईटा लेयर छ। टुनिका इन्टर्ना इनरमोस्ट लेयर, यसको पनि फेरि दुईटा लेयर छ, एउटा आउटर र अर्को इनर। आउटर जुन लेयर छ, अब हेर यहाँनिर यो लेयर, यो जुन आउटर लेयर छ है, टुनिका इन्टर्ना को पनि दुईटा लेयर, एउटा बाहिरको एउटा भित्रको। यो जुन छ आउटर लेयर त्यसलाई है इलास्टिन फाइबर्स, आउटरलाई इलास्टिक लेयर भनिन्छ जुन इलास्टिन फाइबर, इलास्टिक फाइबरले बनेको हुन्छ है। त यो भयो इलास्टिन फाइबर्स। र जुन भित्र छ इनर है, इनर, यसलाई इन्डोथेलियम जुन सिम्पल स्क्वामस इपिथेलियमले बनेको हुन्छ, सिम्पल स्क्वामस इपिथेलियमले बनेको हुन्छ। र क्यापिलरिजमा यो मात्रै हुन्छ सिङ्गल लेयर इन्डोथेलियम। त हामीले के बुझ्यो भने तिनटा layer tunica externa, tunica media र टुनिका इन्टर्नामा फेरि दुईटा लेयर, Outer layer elastin fibers है, मतलब तिमीलाई इलास्टिक लेयर जुन इलास्टिन फाइबरले बनेको हुन्छ र त्यसपछि इनर लेयर इन्डोथेलियम जुन सिम्पल स्क्वामस इपिथेलियमले बनेको हुन्छ। र यो जुन ग्याप छ, खाली ठाउँ, यसलाई भनिन्छ ल्युमेन, यसलाई भनिन्छ ल्युमेन। र आर्टरिजको ल्युमेन डायग्राम बनाउँदाखेरि सबै कुरामा ध्यान दिने। यो जुन छ ल्युमेन है, र यो जुन छ ल्युमेन, भेनको ल्युमेन वाइडर हुन्छ, भेनको ल्युमेन वाइडर हुन्छ, मतलब इन्टर्नल डायमिटर यसको वाइडर हुन्छ। किनभने हामीलाई थाहा छ, भेनमा जुन ब्लडको पास हुन्छ त्यसको एकदमै कम प्रेसर हुन्छ है। ब्लड जुन मुभ गर्छ है लेस प्रेसरले, जसको कारणले गर्दाखेरि यसलाई धेरै ब्लडको भल्युमलाई होल्ड गरेर राख्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसलाई एक्सपान्ड हुनु जरुरी छ। त्यसैले यसको ल्युमेन वाइडर हुन्छ, किनभने यसलाई ब्लडको धेरै भल्युमलाई होल्ड गरेर राख्नु परेको हुन्छ। त्यसैले यसलाई एक्सपान्ड हुनु जरुरी छ। त्यसैले यसको ल्युमन वाइडर हुन्छ। हामीलाई थाहा छ, आर्टरिजमा ब्लडको फ्लो हाई स्पिड र हाई प्रेसरमा हुन्छ है। त्यसैले यसको ल्युमेन के हुन्छ त? यसको तुलनामा, कम्पेरिजनको तुलनामा सानो हुन्छ। र अर्को क्लासमा हामी कम्पेरिजन पढ्छौँ आर्टरिज र भेनको। र क्यापिलरिज मैले भनिसकेँ, क्यापिलरिज थिनेस्ट ब्लड भेसल्स हो जुन सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ है। इन्डोथेलियम है, सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ जुन एट्याच भएको हुन्छ मेम्ब्रानसँग, बेसमेन्ट मेम्ब्रानसँग एट्याच भएको हुन्छ र सिङ्गल लेयर अफ सेलले बनेको हुन्छ endothelium, that is simple squamous epithelium है। त यति छ हाम्रो स्ट्रक्चरमा। अर्को क्लासमा हामी पढ्छौँ कम्पेरिजन बिट्विन है arteries and vein. Thank you.